उमाकुण्ड, उमा महारानीको यो आश्रम। आज शुक्रबारको दिन, आज यहाँ आमासँग साक्षात्कार गर्न आइपुगे। आमा नारायण, प्राय दिव्यपुरीको छायाङ्कन गर्न म यहीँ आउँछु।
हजुर,
आमासँग भेट हुन्छ, आनन्द लाग्छ। एक किसिमको यो गुरु महाराजहरूले साधना गर्नुभएको तपोभूमि, तपोस्थल उमाकुण्ड, पशुपति जाने बाटोमै छ यो। धेरै मान्छेलाई म धेरै व्यक्तिहरूलाई यहाँ सत्सङ्गको लागि बोलाउँछु, धेरैलाई चाहिँ यो थाहा हुँदो रहेछ उमाकुण्ड कहाँ छ भन्नु हुँदो रहेछ। तर यहाँ धेरै पहिलेदेखि सेन्टरमा छ, तर लुक्नु भएको छ उमा महारानी।
सेन्टरमा छ। उहाँले शिवपुराणमा वर्णन छ।
शिवपुराणमा पनि वर्णन रहेको छ। निकै दिव्य स्थल रहेको छ। प्राय मान्छेहरूले स्टुडियोमा आउनु, कहाँ आउनु भन्नुहुन्छ, म चाहिँ यहाँ बोलाउँछु किनभने यो तपोभूमि तपोस्थल, यहाँ साधु सन्त महात्माहरू विराजमान हुनुभएको, मान्छेहरूले ठुलो ठुलो ठाउँहरू खोज्नुहुन्छ, तर मलाई चाहिँ यस्तो ठाउँमा आउँदाखेरि निकै आनन्दको अनुभूति हुन्छ। जय श्री राम।
यो त स्वतै हुने भयो नि, उमाले तपस्या गरेर, उमाले तपस्या गरे, तपोभूमि हो नि त।
होइन आमा, त्यही त उमाले तपस्या गरेको ठाउँ सही हो। आमा, भगवान कस्तो हुनुहुन्छ?
भगवान् अब आफूले जस्तो कल्पना गर्यो भगवान् कति केही पनि छ, निराकार निरञ्जन सर्वव्यापक भइसक्छ। शिरोमणिदेखि भूषणासम्म व्यापक छन् प्रभु घटमा टम्म, होइन? रोम रोममा रमजाय राम, कण कणमै रमजाय राम, बुध बुधमै रमजाय राम भनेको छ। त्यस कारणले अब यस्तै भने त भगवान्लाई देख, आफूले जे मन कल्पना गर्यो त्यही चाहिँ त्यही झाँकीको दर्शन हुन्छ भगवान्को। अब जस्तो कल्पना गर्यो त्यस्तै हुन्छ।
आमा, मान्छे भगवान हुन सक्छन् कि सक्दैनन्?
अब त्यो त ऊ क्या तपस्या गरेर ऊ नारद मुनि देवर्षि भए, भगवानै समान भयो नि, देवर्षि भए, ऋषिमुनिहरू देवता देवतुल्य हुनुभयो तपस्याको प्रभावले गर्दा। त्यस्तै हो। उनीहरू छन् दिव्य माने तपस्या भएर दिव्य आफ्नो दिव्य आत्मा दिव्य दान परमात्माको चाहिँ सत्सङ्ग, परमात्माको दर्शन, परमात्मामा लीन हुन्छन्। आफू भेट्यो ईश्वर भेट, आफू मेट्यो ईश्वर भेट्यो। आफ्नो यो आफ्नो रूप रङ हराएर अनि त्यहाँबाट ईश्वर भेटिदियो। दुईवटा त रहँदैन, एउटै रहन्छ। एकोहम ब्रह्म एकोहम भनेको छ, एउटै परमात्मा सबै सर्वव्यापक व्यापकमय श्याममय जगत जगदेवमय जगदेव हरि हरितो नै भिन्न तनु भनेर भनेको छ। त्यस कारणले अब कुन रूप छिन छिनमा रूप धारण गरिरहेको छ, कल्प कल्पको रूप भिन्नै छ। कल्प आवश्यक अनुसार रूप धारण गरिबक्छ नि त। यस्तै भनेर कस्तो होस् नि कस्तो,
कलीमा भगवानको रूप कस्तो हुन्छ?
अब कस्तो पनि कस्तो आफूले देखेको छैन, कस्तो बनाउने कर्म। कलिमा परमात्माको अब के भन्नु हामी, अब त्यस्तो उसमा अब आफ्नो ध्यान आस्था भएपछि आफै हराउँछ, परमात्मामै हुन्छ। अनि परमात्मा नि निराकार ज्योति स्वरूप व्यापक प्रकाश उज्यालो, प्रत्यक्ष सूर्यनारायण भइसकिन्छ नि, सूर्यनारायण भइसकिन्छ। त्यस्तै प्रकाश स्वरूप परमात्मा। हामी जीव अन्धकार छ अनि परमात्मा उज्यालो छ, अनि आनन्द लिन्छ। अन्धकारमा दुःख हुन्छ, उज्यालोमा सुख हुन्छ, त्यही हो।
मानवले किन भगवान खोज्नु परेको?
खोज्नु पऱ्यो नि, भगवानै सित आएको हाम्रो यो जीव हो। अब जस्तो बाबा आमा बिछोड भयो भने आमा आमा भन्छ बच्चाले, त्यस्तो परमात्मा हाम्रो पूर्ण जन्मदाता माता पिता त उही हो। त्यसै गरेर मूल आफ्नो मूल परमात्माको चाहिँ मूल प्रकृति नमः गजले चाहिँ यो मूल प्रकृति को छ भनेर चाहिँ सोध्नुभयो गर्नुभयो। अब त्यति उहाँले सम्झेपछि अब पासो खेल्ने लगाइरहेको छ रुक्मिणी सीता, अब ग भन्दाखेरि ज भन्दा उहाँ पुगेर त्यो ग्रहलाई झिकेर सुदर्शन चक्रले काटेर अनि उसको पनि मुक्ति भयो। हात्ती पनि दुःखबाट मुक्त भयो, ऊ शरीरबाट मुक्त भयो, ऊ दुःखबाट मुक्त भयो। जय विजय थिए दुइटै।
किन मान्छेले दुःख परेको बेलामा मात्र सम्झिन्छन्?
त्यही त हो नि जीवको जीव चाहिँ भुलभुलाई सुख पायो भने बिर्सिहाल्छ, मस्त रहन्छ के अरे, दुःख पायो भने अनि त्यहाँबाट भगवान्लाई सम्झिने हो। अनि त्यहाँबाट दुःख रूपी संसारमा सुख कहाँ, सुख हुन्छ प्रभुको पदमा। अनि सुखको निम्ति अनि परमात्मा सम्झिन्छ, बाबालाई सम्झिन्छ। हाम्रो अनादिकालका चाहिँ मातापिता उही हो, उनीहरूले सृष्टि गरिबसेको, उहीँबाट हामी आएका हौँ। अनि त्यो
सुखमा चाहिँ किन भगवान बिर्सिने आमा?
सुख भुल्छ नि, भुल्छ। अब ज्ञानीले जुन अवस्थामा पनि भुल्दैन, अज्ञानीले भुल्छन्, रमझममा लाग्छन्। अब त बच्चाहरूलाई केही खेल्न लाग्छ भनेदेखि केही मिठो खानेकुरा दियो, केही देखाइदियो भने उता खेल्न भुल्छ, यता खानेतिर मस्त हुन्छ। त्यस्तै हो।
सुख पनि भगवानबाटै प्राप्त हुने होइन र?
हो त नि, परमात्मा चाहिँ परमात्मा हो। दुःख भने चाहिँ आफ्नो कर्मको भोग, आफूले जे जे गरेको छ त्यही, हामीले जे खेती गर्छौँ त्यही फल्छ, खेती गरे अनुसार।
गुरु र भगवानमा के फरक छ आमा?
गुरुले भगवान्लाई बाटो देखाइदियो भएको गुरुले। त्यस कारणले गुरु गोविन्द दो खडे के के लागु पाऊ बलिहारी आफ्नै दिजो देखाए, भगवान्लाई देखाइदिनु भयो। त्यही पहिले गुरुलाई नै गर्छु भनेर कुरो गरिबस्छु। एउटा चोर डाका जङ्गलमा बसेछ, ठुलो राजा धनी यहाँ जाङमा आफ्नो जिरा झरा हालेर गएछन् साधुसँग। अनि हत्तहत्तको मान्छे आएछ, महात्मा बनाएर राख्यो एउटा बुढो बुढो मान्छेलाई। त्यहाँबाट अनि कहाँ जान आएको भने म महात्मा खोज्न आएको, शिष्य बनाउन। अनि त्यहाँबाट अब के के अन्त गुरु राख्नु त बेटी चाहिन्छ, अनि बेटी हुन्छ म दिउँला भन्ने उनले डाकालाई त पैसाकै कुरा छ। अनि त्यहाँबाट यहाँ सबै दियो। अनि त्यहाँबाट म नआउँदासम्म ए घोप्टी परेपछि गइहाल्छ भनेर म नआउँदा नत्र त उनीहरूले अरूले चोर पुलिसले पक्र्ने भए। अनि त्यस कारणले उनीहरू भागे, बेपत्ता भए। त्यहाँबाट खुबै अहिले आउँछन् छैन, भोलि आउनु छैन, घोप्टी परे परे घोप्टी परे कहिले आउँछन् गुरु भन्दाखेरि त अनि भगवान् प्रकट भएको छ।
ए
ए त्यो त चोर बदमास हो, उठ म भगवान्, म नआइकन नआइकन भन्ने छ भनेर फेरि भगवान्ले अनि ए बदमास, तँलाई सोझो भक्तलाई चाहिँ तैँले दुःख दिने, आइज भनेर उहाँ कहाँ कहाँ गएको थियो, भगवान्ले खिचेर ल्याइबक्स्यो। अनि त्यसैले त्यही डाकाले अनि राजाले अनि गुरु गोविन्द दो खडे किसके लागो बलिहारी गुरु आपने हरि दर्शन दियो भनेर अनि खपक्क गुरुको दर्शन गर्यो। अनि पछि भगवान्को दर्शन गर्यो राजाले।
ए आमा, जीवात्मा र परमात्मामा के फरक छ?
परमात्मा पूर्ण ब्रह्म भइबक्स्यो, जीवात्मा त जीवै भइहाल्यो। अनि अज्ञानी भयो, अज्ञानी हो।
ए, जीव चाहिँ अज्ञानी। ए
परमात्माले सम्झ्यो गऱ्यो भने त्यो ज्ञानी भएर जान्छ, नत्र त जीवात्मा त्यसो भए तडपिने हो, तडपिन्छ नि, हातमा हात्तिन्छ नि, कता के गरौँ कसो गरौँ, के गरौँ कसो गरौँ भन्छ।
ए जीवात्माले। हजुर। ए हो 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 हजुर।
त्यसरी हात कोही कोही त यति भड्किया हुन्छन् कि एकदम आउँछन् के गरौँ के गरौँ भनेर हुन्छ। त्यो अज्ञानताले
ए है, सूक्ष्म रूपमा पनि आउँछन् आमा?
अज्ञान आइहाल्छ नि, आउँछ, प्रत्यक्ष पनि हुन्छ, सूक्ष्म पनि हुन्छ, त्यो त आइहाल्छ नि अज्ञान।
अँ आउँछ है। भनेपछि परमात्माको ज्ञानै पूर्ण ज्ञान हो होइन?
पूर्ण ज्ञान हो, हो
त्यो भएपछि जीवात्मा परमात्मा एक हुन्छ।
एकै हुन्छ, हराइहाल्यो नि, आफू मेट्यो ईश्वर भेट्यो।
हो, हरायो। ए भेट्यो। कस्तो राम्रो। तर भन्न जति सजिलो छ आमा, त्यो
त्यो मेटिन त गाह्रो छ।
गाह्रो छ है। यो म त मेट्नै खोज्दैन, म म म भनिन्छ नि।
हजुर, जबसम्म ममत्व भाव रहन्छ तबसम्म मेटिँदैन।
हजुर, मेटिँदैन है आमा।
हजुर
परमात्माका हामी सन्तान सबै, तर परमात्माले यस्तो खेल रचाइरहनु भएको छ।
हजुर, यसो नि भुल भैया उहाँलाई उहाँको खेल जीवको जेल
उहाँको खेल जीवको जेल।
जेल होइन त, जेलै त हो नि,
भनेपछि जेलबाट मुक्त गराउने उहाँले नै हो, परमात्माले।
उही हो। उहाँलाई चाहिँ यसो नि उहाँलाई आमालाई पनि धेरै पछ्यायो गऱ्यो भनेदेखि आमाले त्यसलाई फुल फकाउन फुलाउनलाई कति थोक दिएर राख्नुहुन्छ।
हो हो
त्यस्तै परमात्माले नि केही केही कृपा गरिबक्सिन्छ र थन्काइबक्सिन्छ, भगवान्लाई आफूमा लिइबक्सिन्छ।
है, हो हो। तर सबैलाई त लिनु हुँदो रहेछ नि उहाँले।
अब आफ्नो कर्मको भोग्ने त आफूले जे कर्म गर्यो उहाँले सम्झिनु पऱ्यो नि, नसम्झिनेकोले बाबालाई कसैले सम्झेन भने अनि बाल त अब मलाई त्यस्तो उ गर्दैन, गर्छ खान्छ भन्ने हुन्छ नि त।
ए पर्यो, हो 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 हो, सम्झिरहनु पर्यो है।
अब सम्झिरहनु पऱ्यो, बा आमा भन्ने यसो गर्यो सोध्यो भने यसले मलाई सोध्छ, यसलाई पनि मैले केही गर्नुपर्छ भन्ने बा आमाको पनि कर्तव्य हुन्छ नि।
हो हो हो,
त्यही भएर परमात्माले आफ्नो कर्तव्य पुरा गरिबक्सिन्छ।
कस्तो राम्रो हो आमा। हस् हस्।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।